नमस्कार, म आनन्द गौतम। रेडियो ताप्लेजुङ 94 मेगाहर्जको विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी कोशी प्रदेशका पूर्व मन्त्री प्रताप प्रकाश हाङ्गामसँग कुराकानी गर्दैछौँ। यति बेला उहाँले कोशी प्रदेशको प्रदेशसभा बैठकमा बोल्नुभएको एउटा विषय फेरि चर्चामा आएको छ। केही दिन अगाडि मात्रै नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेन अचानक प्रतिनिधि सभाको बैठकमा उपस्थित हुनुभयो अनि जब सभामुखले सभा प्रारम्भ गर्नुभयो उहाँले हात उठाउनुभयो, केही बोल्न खोजे जस्तो अभिव्यक्ति दिनुभयो अनि सभामुखले प्रधानमन्त्रीज्यू बोल्न खोज्नु भएको हो भनेर प्रश्न गर्नुभयो। उहाँले हो भन्नुभयो। सभामुख नै अलमल हुनुभयो, किनभने नेपालको कानुनी व्यवस्था र प्रतिनिधि सभा सञ्चालन नियमावली रहेको छ, जसमा को को व्यक्तिले बोल्ने, कति बेला बोल्ने, के के विषय राख्ने भन्ने विषय पहिले नै सचेतकहरूले छलफल गरिसकेका हुन्छन्। त्यो आधारमा प्रतिनिधि सभा बैठक सञ्चालन हुन्छ। तर त्यो दिन यस्तो पर्यो कि प्रधानमन्त्रीले पहिल्यै सूचना दिनु भएन, अचानक उपस्थिति हुनुभयो। त्यसपछि सभामुखले प्रतिनिधि सभाका सचिवहरूलाई बोलाउनु भयो र कानेखुसी गर्नुभयो अनि प्रधानमन्त्रीलाई रोस्टम प्रयोग गर्नका लागि आग्रह गर्नुभयो। रोस्टममा पुगेपछि प्रधानमन्त्रीले भन्नुभयो, मलाई माननीय ज्यूहरूले प्रश्न सोध्नु भएको रहेछ केही समयदेखि, म जवाफ दिनका लागि तयार भएको छु, समय पाऊँ। त्यसपछि केही समय सन्नाटा जस्तै छायो। समयक्रम चल्दै जाँदा नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सहजीकरण गर्नुभयो। उहाँले भन्नुभयो, कुनै कुनै लोकतान्त्रिक मुलुकहरूमा यस्ता आश्चर्यजनक घटनाहरू हुन्छन्, आज नेपालमा पनि त्यही भयो। त्यही क्रममा प्रधानमन्त्रीले जवाफ दिने, सांसदहरूको जवाफ दिने क्रममै भन्नुभयो, भारतले मात्रै नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको सिमाना मिचेको रहेछ। सीमा किन मिचिन्छ, सिमानाको रक्षा किन हुँदैन? केही समय अगाडि मात्रै ताप्चुङबाटै प्रतिनिधित्व गर्ने कोशी प्रदेशका सांसद प्रताप प्रकाश हाङ्गामले कोशी प्रदेश सभामा बोल्नुभएको एउटा शब्द यति बेला पनि फेरि सामाजिक सञ्जालमा ओरिएको छ। सीमा विवाद अनि ताप्चुङको राजनीति लगायतका विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। हामी प्रत्यक्ष कुराकानीमा छौँ पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता प्रताप प्रकाश हाङ्गामसँग। उहाँसँग कुराकानी प्रारम्भ गर्नु अघि उहाँले कोशी प्रदेशमा केही वर्ष अघि दिनुभएको अभिव्यक्ति एकपटक फेरि सुनौ।
अब हिजो आज सुनिएको छ दार्चुलाको लिपियाधुरा, लिपु लेख, कालापानी भन्नेहरू मिचेर लगेको छ। इन्डियाले, मित्र राष्ट्रले भन्छन्। कति मिच्यो त? 4 हात मिच्यो कि 5 हात मिच्यो कि 1 किलोमिटर मिच्यो कि? कसैले भन्छ 22 किलोमिटर भन्छ, कसैले 30 किलोमिटर भन्छ, कसैले 25 किलोमिटर भन्छ। कति मिटर हो? हाम्रो नियम अनुसार, कानुन अनुसार अर्काको सिमाना भनेको चाहिँ 1 इन्च पनि मिच्नु हुँदैन। र साँच्चै नै धेरै 22-23 किलोमिटरै या 1 किलोमिटरै मिचेको हो भने राति मिचेको हो कि दिउँसो मिचेको हो कि त्यहाँको नेपालीहरू के काम गरिबस्यो त? त्यतिखेरसम्म अहिले पत्रकारले थाहा नपाउने, तुरन्त थाहा हुने बित्तिकै चाहिँ 1 किलोमिटर मात्रै मिच्दा मिच्दै चाहिँ त्यतिखेर पत्रकारले थाहा हुनुपर्छ, सरकारले थाहा हुनुपर्छ, त्यहाँको गाउँपालिकाको वडा अध्यक्षहरूले, वडा सदस्यहरूले, आजसम्मको नेताहरूले के हेरिबस्यो त्यतिखेरै जानकारी, जबसम्म उद्घाटन भयो अनि मात्रै थाहा पाउने। यो हाम्रो के कमजोरी हो? हाम्रोमा मिचे हेर, ढुङ्गा भेटे ढुङ्गाले हान्छु, बन्दुक भेटे बन्दुक, खुकुरी भेटे खुकुरीले मिच्दैछु। आफ्नो सिमाना मिच्नको लागि हाम्रो चाहिँ कालु पाण्डेले चाहिँ ढुङ्गा र मुढा लडेरै राखेको सिमाना हो। र यस कारणले त्यो तुरुन्तै फिर्ता हुनुपर्छ नेपालको जमिन।
भन्दै मेरो भनाइ यति अन्त गर्छु। हवस् त, धन्यवाद।
हाङ्गामजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँले सीमा मिचेको विषयमा कडा प्रस्तुति दिनुभएको थियो कोशी प्रदेश सभामा।
हजुर,
जब सिमानाको विषय उठ्छ तपाईँले त्यो बोलेको अभिव्यक्तिहरू फेरि सार्वजनिक हुन थाल्छ। आज हामीले पनि त्यसलाई चाहिँ पुनर्स्मरण गरायौँ। नेपालले पनि मिचेको रहेछ जग्गा चाहिँ होइन,
नेपालले कसरी मिच्छ? इन्डियाले केही छुनै दिँदैन, बरु उसले आफ्नो त्यो हामीले पहिले जङ्गे पिलरहरू केहरू सार्ने गरिरहेको छ, तर हाम्रो नेपालीहरू त्यहाँ बोल्नु सकेको छैन।
तर प्रधानमन्त्रीले त प्रतिनिधि सभाको रोस्टममै उभिएर नेपालले पनि मिचेको रहेछ भनेर भन्नुभयो नि।
त्यो चाहिँ अपरिपक्वता हो। त्यसको अपरिपक्वता हो कि मिचेको छ भने आफ्नो जमिन मिच्नु दिनु हुँदैन, उसले थाहा पाएछ भने। र कुन ठाउँमा हो? अब मैले त भने लिपुलेख, लिपियाधुरा, कालापानी भनेर भने कुन ठाउँमा हो त इन्डियाले मिचेको ठाउँ? यो ठाउँमा नेपालले इन्डियाको जग्गा मिचेको, नेपालले इन्डियाको जग्गा भूमि मिचेको छ भनेर भन्नु पर्यो नि ठाउँमै तोकेर।
अब यसले चाहिँ यदि कुनै दिन इन्डिया चाहिँ नेपालको यो यो ठाउँ नेपालले मिचेको रहेछ, नेपालको प्रधानमन्त्रीले नै बोलेको कुरा हो भन्यो भने प्रमाणको रूपमा पनि हुने भयो होइन?
हजुर,
खास त्यो ओहदामा पुगेका मान्छेहरूले यस्तो अपरिपक्वता किन देखाउँछन्?
होइन, अपरिपक्व भनेकै त्यो नबुझिकन जे भेट्यो त्यही बोल्ने बानी हो। प्रधानमन्त्री त्यो पनि सांसद भए ऊ भए, अब त्यसमा पनि समानुपातिकबाट आएको भए, अब त्यो समानुपातिक भनेको चाहिँ अब वर्ग, लिङ्ग, जाति हुन्छ। कुनै चाहिँ अब अपाङ्ग त्यस्तोहरूलाई पनि समानुपातिकमा आफ्नो नाम समावेश गरेको हुन्छ। तर प्रधानमन्त्री त्यसमा पनि केपी ओली पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्ष जस्तोलाई 52,000ले जितेर जाने, त्यो चाहिँ यो नेपालीहरूले त्यहाँको मतदाताहरूले दिएको मत खेर गयो,
मतदाताको अपमान भयो।
अपमान भयो।
तर कतै फेरि मिचेको पनि छ कि नेपालले पनि, नेपाली पनि बहादुरी छन् नि त। ऊ तपाईँले संसदमा त्यहाँ ढुङ्गा भेट्नुभएको थियो भने त हान्नु पनि हुन्थ्यो होला।
होइन, नेपालले त्यति साह्रो त्यसरी मिचेको ठाउँ छैन। अब कोही मिच्यो होला, त्यो मिच्नुभन्दा पनि कोही खोला यस्तो घुम्यो अऱ्यो भने त्यो भिन्नै कुरा हो। कहाँ नेपालीले त्यहाँ मिच्नु सक्छ र? नेपालीले त्यसरी मिच्दैन। बरु नेपालीहरू उहीँ गएर खेतीपाती गरेर खाएर बसेको बरु हुन्छ। अब त्यो अरुणाचलमा हाम्रो नेपालीहरू धेरै छन्, तिनसुकियादेखि उता सालनादेखि लिएर उनीहरू उहीँ बसिरहन्छन्। तर त्यसरी जग्गा मिच्ने यो चाहिँ इन्डियाको हो, मिच्नुपर्छ के गर्छ भन्ने छैन।
फेरि अब त इन्डिया त विशाल राज्य होइन, झन्डै नेपालको सेना जति चाहिँ उसको चाहिँ सीमा सुरक्षा बल नै छ भन्ने पनि छ नि त।
हजुर हजुर
अब त्यत्रो सीमा सुरक्षा बल भनेपछि ऊ त सीमाकै रक्षाका लागि बसेको भनेपछि उसले आफ्नो भूमि मिचिउन्जेल त पक्का हेरेर बसेन होला होइन?
हजुर, बस्दैन नि, कहाँ बस्छ र उनीहरू। हाम्रो सिमाना रुङ्ने आर्मीहरू हाम्रो 10-12 जना बस्छ भने उनीहरू 100 जना बस्छ। अनि 100 जनाको लागि 10 जनाले रुँदा हुन्छ।
अब यो त भयो अहिलेको जल्दो बल्दो प्रसङ्ग, जहाँ चाहिँ प्रधानमन्त्रीले नै जे कुरा बोल्नुभयो, जुन कुरा चाहिँ अहिले विवादमा पनि रहेको छ, उहाँ आफै आलोचित पनि हुनुभएको छ। यति बेला त्यही पार्टीका सभापति भारत भ्रमणमा पनि जानुभएको छ। भारतलाई चाहिँ खुसी पार्नका लागि भनियो कि भन्ने पनि छ।
हजुर,
नेपालको नेताहरूले भारतलाई किन खुसी पारिराख्नुपर्छ?
अब नेपालले भारतले किन खुसी पार्नुहुन्छ? मित्र राष्ट्र, मित्र राष्ट्र ऊ रिसायो भने कहिले नुन बन्द गरिदिन्छ, कहिले तेल बन्द गरिदिन्छ, कहिले खाद्यान्न नै बन्द गरिदिन्छ। त्यस्तो बन्द हुने बित्तिकै त यो हाम्रो नेपाल त एउटा आमूल परिवर्तन। जस्तो 46 सालमा चन्द्रशेखर होइन, नेपालमा चन्द्रशेखर आएर गणेशमान सिंहकोमा उसले आमसभा गर्यो अनि तपाईलाई यो देशमा प्रजातन्त्र चाहिन्छ, तपाईहरू नेपालीहरू जाग्नुहोस् भनेर भनेपछि अब पञ्चायतै खतम भयो। निर्दलीय पञ्चायती व्यवस्था, राजाको सक्रिय नेतृत्वमा भएको व्यवस्थै खतम भयो। त्यो जस्तै अब उसलाई चाहिँ खुसी पारिएन भने केही न केही चुकुल लगाइदिन्छ। हामी 2046 सालमा तपाईँको एसएलसी को परीक्षा आयो। अब मट्टीतेल छैन, मट्टीतेल त्यतिखेर बन्दाबन्दी थियो। हाम्रो गाउँमा एकजना अन्धा थियो, त्यो अन्धा चाहिँ छामेर पढ्ने, त्यो छामेर पढ्नेलाई चाहिँ हौ ठुलो स्वरले पढाउन हौ, अब हामी सुन्छौँ, अब पढौँ
उज्यालो छैन हैन?
उज्यालो छैन भनेर त्यसलाई सागर हाङ्गाम भन्छ। त्यो अन्धा स्कुल धरानमा पढेर आएको, अनि ठुलो स्वरले अब उसको त तल छाम्ने हो, अनि त्यसरी उ गर्यो। त्यो जस्तै अब हाम्रो चाहिँ 2 महिना नेपालबाट चाहिँ भारतबाट मित्र राष्ट्रबाट चाहिँ बन्द गरिदियो भने त्यस्तै आउँछ।
यो त सीमा विवाद अहिलेको राजनीतिक जल्दो बल्दो प्रसङ्ग थियो, जहाँ तपाईँ पनि जोडिनुहुन्छ। जति बेला सिमानाको कुरा उठाउँछ तपाईँले त्यो चाहिँ संसदमा बोलेको कुरा सार्वजनिक भइहाल्छ, त्यसलाई चाहिँ निकै महत्त्वका साथ सार्वजनिक गरिन्छ। के गर्दै हुनुहुन्छ हिजो आज? घरतिरै हुनुहुन्छ?
हिजो आज म घरै बस्छु। अब सानो परिवार छ, बुढाबुढी बस्छौँ, बाख्रा छ, सुँगुर छ, अब यसो सामान्य कुखुरा 15-20 वटा पाल्नै पर्यो। अनि अरू खेती छ,
पाहुना पासा आउँछन् प्रताप हाङ्गामकोमा भनेर काट्नै पर्यो, खुवाउनै पर्यो होइन?
काट्नै पर्यो हो नि।
15-20 वटा पाल्नु भएको छ कुखुरा।
हजुर,
बाख्रा कति पाल्नु भएको छ?
बाख्रा अहिले मासेर 12-13 वटा छ।
अरू अरू वस्तुहरू पनि केही पाल्नु भएको छ?
छैन, पहिले भैँसी थियो, नसकेर बेचिदिएँ।
घरमा बस्ने चाहिँ दुईजना, श्रीमान श्रीमती।
दुईजना, एकजना नातिनी छ, अहिले 3 जना छौँ।
बिहान कति बेला उठ्नुहुन्छ?
बिहान मेरो अब कहीँ काम गरेर गलेछु भने 4-5 बजे, अब नभए 3-4 बजे नै उठ्छु।
बिहान 3-4 बजे नै।
हजुर,
यो पहिल्यैदेखिको बानी कि बुढेसकाल लागेपछि निन्द्रा नलागेर?
पहिलेदेखि पनि हामी विद्यार्थी हुँदाखेरि अब बेलुका भरेसम्म पढ्यो, अनि 2:30 बजे
2 बजे उठेर चाहिँ पढ्नु पर्थ्यो। अनि त्यतिखेर नै बानी भएको। अब प्रायः त्यसरी राति एकचोटि बिउजिन्छु अनि भरे बरु सुत्छु।
मतलब कि उज्यालो भइसकेपछि? ए, बिहान उठेर के गर्नुहुन्छ? बिहान 10 बजेसम्म बिहानभरिमा के गर्नुहुन्छ?
अब कहिलेकाहीँ चोया केलाउने, के केहरू बुन्ने, अनि यसो कहिलेकाहीँ हिजोआज त मोबाइल छ, अनि मोबाइल हेर्ने, दोहोरी गीतहरू सुन्छु।
दोहोरी चाहिँ बिहान भन्दा पनि बेलुका बेलुकातिर सुन्दा चाहिँ रमाइलो हुन्छ होला।
बेलुका चाहिँ त्यति सुन्दिनँ, बिहान उठेर।
बेलुका कति बजे सुत्नुहुन्छ?
बेलुका चाहिँ कहिले अब 6 बजे, साह्रै गले भने 5 बजे भए पनि सुत्छु।
बेलुका खाना चाहिँ बिहान बेलुका बेलुका अब अलिकति चिरिप पनि खानु पर्यो हैन?
अलिअलि खान्छु।
तपाईलाई गाउँमा मान्छेहरू भेट्न आउँछन् नि, अब लामो समय प्रधान पञ्च पनि हुनुभयो, सांसद पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, तपाईलाई खास गरी मान्छेले सम्बोधन गर्दा के भन्छन्? प्रधान पञ्च भन्छन् अथवा मन्त्रीज्यू भन्छन्?
पहिले चाहिँ प्रधान पञ्च भन्थ्यो, पछि जिल्ला पञ्चायत सदस्य हुँदा जिल्ला भन्थ्यो, अनि अहिले चाहिँ कसैले मन्त्री भन्छ, अझै पनि जिल्ला पनि भन्छ।
ए, प्रधान पञ्च चाहिँ अलि हरायो, जिल्ला र मन्त्री चाहिँ अलि प्रचलनमा।
हजुर, अहिले
पार्टी अफिस कतिको आउनुहुन्छ?
पार्टी अफिस आएपछि म दिउँसोभरि बसिरहन्छु अनि चिया खान्छु।
काङ्ग्रेस पनि अब त दुईटा हुन लाग्यो होइन?
काङ्ग्रेस कहिले दुईटा हुन्छ, कहिले एउटा हुन्छ, त्यो अब दुईटै गल्छन्। अब दुईटा भएपछि नि एउटा मान्छे न हो स्वार्थी, कता अलि ठुलो पद पाइन्छ, कहिले यताको उता जान्छ, उताको यता आउँछ।
अब आधिकारिक काङ्ग्रेस त गगन थापा भए, अरूले पनि।
अब गगन थापाले पनि हतार गर्यो। गगन थापाले यसपटक प्रधानमन्त्री हुनुको लागि अधिवेशन नै पर्खिनु पर्थ्यो, आखिर सभापति उही हुन्थ्यो। तर विशेष अधिवेशनबाट भएकोले बुढापाकाहरू अलिक असन्तुष्ट छन्।
अब के गर्छन् होला यो बुढापाकाहरू, पूर्णबहादुर खड्काहरू, शेखर कोइरालाहरू?
अब यिनीहरूले एउटा पार्टी खोलेर बस्ने हो कि बा उसलाई हामीले कुन कुन ठाउँ दिने के भनेर यत्तिकै हेपेर राख्ने कि के गर्ने भनेर
अहिले चाहिँ यिनीहरू खास हेपायतमै परेका छन् कि राजनीतिमा यस्तै हो?
हेपातमा पर्यो। किनभने ठ्याक्कै त्यतिखेर जेनजी आन्दोलन, कोही कुटै खाने, कोही बाहिर निस्किनु नहुने, त्यही बेला चाहिँ विशेष अधिवेशन गरेर ऊ सभापति भए।
तपाईको चाहिँ यो सिमानाको कुरा तपाईले संसदमा बोल्नुभएको कुरा जति चर्चामा छ, तपाईको अर्को पनि चर्चामा छ, बेला बेला चाहिँ त्यो सार्वजनिक भइरहन्छ। नेपाली काङ्ग्रेस भनेर त्यो आमसभाको अन्तिममा कसेर कराउनु भएको कुरा पनि चर्चामा आइरहन्छ।
हजुर,
अब त्यही नेपाली काङ्ग्रेस भनेर कराइराख्नुहुन्छ कि यो पूर्णबहादुर खड्काहरूको कहिले कहिले शङ्ख बजाउने अरे भन्छन्, शङ्ख बजाउनतिर लाग्नुहुन्छ?
होइन, अब म नेपाली काङ्ग्रेस भनेर हिजो अस्तिसम्म भनिराखेको, अब कसरी शङ्ख बजाउनु? अब म शङ्ख बजाएर हिँडेँ भने के भन्छन्, हिजो अस्ति कराएको यी भिडियो छ तपाईँको। अब अहिले चाहिँ के मुखले के अनुहारले आउनुहुन्छ भन्यो भने मेरो जवाब हुँदैन।
भनेपछि नेपाली काङ्ग्रेस रुख चिन्हमै बसिराख्नुहुन्छ,
हजुर,
त्यो छोड्नुहुन्न। तर तपाईँ त शेरबहादुर देउवाको खास मान्छे, नजिकको मान्छे।
छोड्दिनँ। अब नजिकको मान्छे अब त्यस्तै भयो। मलाई पनि अप्ठ्यारो लागेको छ। हाम्रो मान्छे जम्मै उतै छन्, जस्तो पूर्णबहादुर भयो, अब त्यो ऊ शेरबहादुर भयो, आर्जु भयो, अनि उनीहरू अब शेखर कोइराला पनि अब उतै शङ्ख बजाउने भन्छन्, तर म पुगेको छुइनँ।
तपाईँलाई चाहिँ कसैले सम्पर्क गरेका छन् कि छैनन्, अब हाम्रो रणनीति यस्तो हो, यसरी जानुपर्छ भनेर?
होइन, सम्पर्क गरेको छैन, सम्पर्क पनि गरेको छैन। म अब फेरि उठ्ने ओर्ने होइन, के होइन, त्यही नेपाली काङ्ग्रेस भन्यो, करायो, बस्यो, त्यति मात्रै।
बाँचुन्जेल नेपाली काङ्ग्रेस भनेर कराउन पावरले भ्याउन्जेलसम्म कराइराख्ने होइन?
त्यति। हजुर
छोरा नातिहरू के भन्दैछन्? तपाईँका त अब भतिजोहरू सांसद मन्त्री भए, त्यही पार्टीमा गाउँपालिका अध्यक्ष छन्,
हजुर। वडा अध्यक्ष, वडा सदस्य सबै छन्।
वडा अध्यक्ष छन्
हाउ रुख नछाडौँ है, अरू ठाउँ मलाई बोल्नु साह्रो छ भन्छु।
भन्दै हुनुहुन्छ। उनीहरूले त्यसमा के प्रतिक्रिया जनाउँदैछन्?
अब सोचौँ गर्छ। जस्तो मलाई चाहिँ यो चिन्ह भन्ने कुरा चाहिँ पार्टीमा चिन्ह भन्ने चाहिँ अप्ठ्यारो। पद्मसुन्दर लाउती अब पार्टी फुट्ने मान्छेहरू धेरै देखियो नि। पद्मसुन्दर लाउती पनि राप्रपाको ऊ हिरो हो। अरूले 5000 भोट ल्याउँदा माथि 20,000 भोट ल्याएर जित्ने। त्यो एउटा हलो चिन्ह चाहिँ अरूले लगिदिएछ अनि जोत्दै गरेको चाहिँ निकालेको छ, 250 भोट मात्रै ल्यायो।
पद्मसुन्दर लावतीले ए 250 भोट मात्रै थियो है,
ए 2500 मात्रै
भनेको एकदम कमजोर भयो।
कमजोर भयो। त्यो भोट माग्ने नै ऊ अप्ठ्यारोमा पर्यो त्यस्तो।
चुनावको निर्वाचन सम्पन्न भयो नि, प्रतिनिधि सभाको निर्वाचन।
हजुर।
निर्वाचनको समीक्षा गर्यो नेपाली काङ्ग्रेसले, तपाईँहरूले समीक्षा गर्नुभयो, निर्वाचन कस्तो भयो, काङ्ग्रेस किन हार्यो, गजेन्द्र प्रसाद तोम्याङ किन हार्यो भनेर समीक्षा गर्नुभयो?
अब म त त्यो चुनाव सकिकन आज 10-12 दिन मात्रै भयो त्यहाँ यो जिल्ला आएको। चुनाव हारेपछि म घरै बसेँ। अनि समीक्षा गर्दा अब के के कारणले हारियो भन्दा धेरै कारणहरू हुन्छन् त्यहाँ। त्यहाँ कोही भाषण गर्नु नजानेर हारिन्छ, कोही इष्टमित्रको मन नबुझेर हारिन्छ, कोही बेला परिचालन गर्ने खर्च नभएर हारिन्छ, कोही जातीय कोही क्षेत्रीय धेरै कुराले हारिन्छ चुनाव त।
यसपालि चाहिँ खास के के कुराहरू भयो जस्तो लाग्छ खास गरी तपाईँलाई?
अब धेरै कुरा त यो स्थानीय निर्वाचनको बेला अब हाम्रो गजेनजी लगायतले टिकट बाँड्दाखेरि त्यो टिकट बाँड्दाखेरि कोही असन्तुष्टि भयो, असन्तुष्टि हुने जतिले पनि सहयोग गरेन। हामीलाई चाहिँ टिकट नदिने, तँलाई भोट दिनुपर्ने भन्ने पनि भयो कोही ठाउँमा। कोही ठाउँमा अब क्षेत्रीय, अब यतापट्टिको त्यो क्षेत्रमा पनि कमजोर भयो। अब यता हाम्रो 2 नम्बर त त्यसै पनि नेपाली काङ्ग्रेस कमजोरै थियो। अनि अहिले हाम्रो खगेन सिंहले चुनाव त जित्यो, तर माओवादी यस को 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 जम्मा भएपछि जितेको हो। अझै पनि कठिन छ।
अब गजेन्द्र प्रसाद तुम्याङको ठाउँमा नेपाली काङ्ग्रेसबाट अरू कोही उम्मेद्वार भएको भए जित्थ्यो होला, त्यस्तो केही आकलन गर्न, त्यस्तो केही प्रक्षेपण गर्न सकिन्छ?
अब खोइ, अब शङ्का हो, त्यो अरू भए जित्थ्यो कि भन्ने पनि ऊ छ।
अरू मुद्दाहरू जस्तो राजनीतिक मुद्दाहरू, त्यो एउटा पार्टीको टिकटको विषय त भयो होइन, पार्टीको चाहिँ टिकटको विषय उहाँले चाहिँ स्थानीय तहमा कतिपयलाई दिनु भएन भन्ने विषय भयो।
हजुर,
त्यो बाहेक अरू पार्टीले गरेका केही कमजोरीहरू, पार्टीले गरेका केही विषयहरू जुन विषय चाहिँ सच्याउनु पर्ने त्यस्तो विषयहरू पनि केही छ तपाईँलाई त्यस्तो केही लाग्यो ताकि अबको दिनमा चाहिँ त्यस्तो गर्नु कमजोर हुने रहेछ है भन्ने कुरा?
अब अरू त केही छैन। अब हाम्रो पार्टीको उम्मेद्वार भने गजेन्द्र तुम्याङ चाहिँ अब वडा सदस्य पनि नउठेको, वडा अध्यक्ष पनि नउठेको, गाउँपालिका अध्यक्ष पनि नभएको, अनि एकैचोटि संसद पनि सङ्घमा पर्दाखेरि अलिकति केही कमजोरी त हुन्छ नि।
चुनावको बेला त खर्च पनि धेरै हुन्छ, खर्च परिचालनको कुरा पनि हुन्छ भन्छन् होइन?
खर्च पनि अलिक कमजोरै।
अब आउने स्थानीय तहको निर्वाचन आउँदैछ, अब आउने स्थानीय तहको निर्वाचन कस्तो होला? नयाँ पार्टीहरू पनि आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी देशकै ठुलो पार्टी छ, श्रम संस्कृति पार्टी धरानका मेयरले नेतृत्व गरिराख्नु भएको छ, हाम्रोतिर पनि सङ्गठन विस्तारको क्रम बढिराखेको छ। अब आउने निर्वाचन कस्तो होला?
अब आउँदो निर्वाचनमा स्थानीय निर्वाचन भनेको त्यो स्थानीय निर्वाचनमा एउटा चलायमान व्यक्तित्वलाई टिकट दिनुपर्छ, उसको भर पर्छ।
भनेको पार्टीमा क्रियाशील मान्छेलाई दिने कि पार्टीमा लगानी गरेको मान्छेलाई दिने कि क्रियाशील मान्छेलाई दिने अथवा चलायमान मान्छेलाई दिने?
चलायमान जसले ऊ वडा हाँक्नु सक्छ, पालिका हाँक्नु सक्छ, त्यो उनीहरूलाई दिने हो।
नेपाली काङ्ग्रेसले त्यस्ता व्यक्तिहरूको पहिचान गर्न थाल्यो त यति बेला कसलाई दिने भनेर त्यस्तो विषयमा तपाईँहरूले परामर्श गर्न थाल्नुभयो?
त्यो त अब सधैँ रहिरहन्छ, त्यो ठाउँमा यसलाई दिने, त्यो ठाउँमा उसलाई दिने भनेर त्यो ऊ चाहिँ हेरिरहेको हुन्छ, तर भन्नु हुँदैन। अब त्यतिखेर समयमा मात्रै दिने हो। फेरि यस्तो हुन्छ, चुनाव भनेको चाहिँ अब हिजोसम्म ऊ फल्ना राम्रो छ भन्छ, कोही दिन जस्तै यो बालेनले बोलेपछि त भोट 1-1.5 लाख त घटिसक्यो। त्यो जस्तै कोही बेला अचानकमा त्यो कोही दिन केही भयो भने एक शब्दले पनि मान्छेको लोकप्रियता झर्छ।
काङ्ग्रेसको अधिवेशन पनि नजिकिँदैछ। अबको ताप्चुङको पार्टी सभापति को हो नेपाली काङ्ग्रेसको?
अब खै को हुन्छ त्यो अहिले नै भन्नु हुँदैन। अघि भने नि मैले, जो त्यतिन्जेलमा ठ्याक्कै निवेदन दिने बेलासम्ममा कसको वेट ऊ हुन्छ उसैलाई हुन्छ।
प्रताप प्रकाश हाङ्गामको आशीर्वाद कसलाई रहन्छ?
अब खै मेरो त अब कसलाई आशीर्वाद दिनु र?
अस्ति एकचोटि त निकै अलिक चलायमान भएको थियो होइन, सभापति को बन्ने के बन्ने भनेर। तपाईँको घरमा पनि थुप्रै काङ्ग्रेसका नेताहरू पुग्नु भयो नि।
त्यो अहिले समय पुगेको छैन भने सबैलाई त्यो म सभापतिमा उठ्छु, म सचिवमा उठ्छु, त्यस्तो दिनहरू आएको छैन भनेर मैले सबैलाई त्यही भने।
ए त्यति बेला। अब त त्यसो भनेर धर पाइँदैन फेरि।
अब पाइँदैन, अब उठ्छन् नि उनीहरू आफै। कम्पिटिसनमा जो जो भिड्छन् जसले जित्छ, तर जितेर रिसाउनु पाइँदैन है। म पनि चुनाव लडेको नि, संसदमा चुनाव लडेँ, म हारेँ, फल्नाले गर्दा हारेँ भनेर मैले भनिनँ कसैलाई। म सभापतिमा उठेँ, हारेँ, फल्नाले हरायो भनेर मैले भनिनँ। हारे पनि पार्टी अफिस गएर बसिरहेँ।
अब मेरिङदेनकै हुनु पर्यो भने अथवा उहाँहरूले दाबी गरिराख्नु भएको छ, अस्ति पनि त्यो खालको सङ्केत थियो, खगेनसिंह हाङ्गाम के डम्बर हाङ्गाम?
अब खोइ कुन दुईमा एक हुन्छ ऊ हुन्छ, उनीहरू मात्रै लड्नुपर्छ भन्ने पनि छैन त। गजेन्द्र पनि फेरि उठ्नु पाउँछ होइन, अरू अरू पनि छन् नि नेताहरू, त्यही मेरिङदेनको मात्रै पनि हुँदैन। त्यो भोलिको कुरा अहिले ऊ हुँदैन। कोही बेला एकैछिनमा कोही बिरामी हुन्छन्, कोही के हुन्छ के। अब शेरबहादुर प्रधानमन्त्री छैटौँ पटक हुन्छ है भनेको अब त्यो चेन्जी आइदियो अब
देशै बस्न नसक्ने अवस्था सिर्जना भयो होइन।
अनि त्यस्तो हुन्छ।
यति बेला शेरबहादुर देउवा विदेशमा हुनुहुन्छ नि, अब पक्राउ पुर्जी पनि जारी गर्ने, इन्टरपोलमा नोटिस पठाउने छ। खास गरी उहाँले देशमै बसेर सामना गर्नु पर्थ्यो कि बाहिर जानुभएको पनि ठिकै हो जस्तो लाग्छ तपाईँलाई?
अब ऊ देशमै बस्नुपर्ने हो, यो बेला जानु नहुने, तर अब स्वास्थ्य कारण केही कारणले जानुभयो होला।
नेपालमा चाहिँ अब फेरि नेताहरूलाई धरपकड हुन्छ, पक्राउ गर्ने, कारबाही गर्ने, पहिला चाहिँ देशै ध्वस्त पारिरहेछन् भन्ने नारा पनि व्यापक छ नि।
अब त्यो ध्वस्त त अब कसले गर्यो गर्यो, अब हारेपछि चाहिँ त्यसरी ध्वस्त गर्यो भन्ने, ऊ गर्यो भन्नेहरू आउँछ। जितेको भए प्रधानमन्त्री दावेदार। अब त्यसो त गगन थापा यी सारा रेडियोदेखि फेसबुकदेखि लिएर जम्मै हाम्रो प्रत्येक आमसभाहरूमा गगन थापा हाम्रो प्रधानमन्त्री गगन थापा, काङ्ग्रेस फेरियो, काङ्ग्रेस अब जाग्यो, प्रधानमन्त्री गगन थापा जिन्दाबाद भन्यो। फेरि त्यहाँ के सर्लाही कि कहाँ कुन ठाउँमा आएर उही हारिदियो। अब को चाहिँ प्रधानमन्त्री भनेर भन्नु? अब भीष्मराज आउने भनिएन अस्ति।
भीष्मराज आङदामले पछिल्लो पटक संसदीय दलको नेता हुने मौका मिल्यो।
अचानक अब त्यो उसले कल्पना पनि गरेको थिएन त्यो।
अबको सभापति चाहिँ गगन थापा नै हो, अधिवेशनबाट पनि उहाँ नै बन्नुहुन्छ,
अब यसै भन्नु सकिँदैन।
तर उहाँलाई काउन्टर दिने गरेको अरू नेताहरू त कोही पनि देखिँदैनन् नि।
होइन, अरू अरू पनि छन्। गगन थापा त नि, गगन थापा त पहिले उसकोमा टाँसियो, नरहरि आचार्य उसकोमा टाँसेर उठिहिन्थ्यो। अनि त्यहाँदेखि पछि ओ कृष्ण सिटौलाकोमा टाँसेर ऊ महामन्त्रीमा उठ्यो, उहाँ तेस्रो मात्रै हुनुभयो। अनि अब जब प्रकाश मानसिंहकोमा टाँसेर पछि चाहिँ ऊ महामन्त्री हुनुभयो नि। कहाँ एकैचोटि हुन्छ र, धेरै सङ्घर्ष गर्नुपर्छ।
भनेपछि अब अरू पनि काउन्टर दिन सक्ने चाहिँ भए।
अब तपाईँको चाहिँ शेखर कोइरालाले म के को यिनीहरू अहिलेको अहिले हुन्छ भनेर ऊ कराइरहेछ।
अहिले यो डिजिटल प्रविधिबाट क्रियाशील सदस्यता नवीकरण गर्ने भनेको छ नि काङ्ग्रेसले, तपाईँले गरिसक्नुभयो?
पूर्णबहादुर उस मैले गरेको छुइनँ, अब गर्छु।
त्यो ठिकै हो कि जरुरी थिएन?
होइन, क्रियाशील छँदै थियो, त्यो त जरुर थिएन, तैपनि अब एउटा नयाँ अभियान ल्यायो। पहिले त कागजपत्रै पल्टाएर खोज्नु पर्थ्यो भने अहिले त्यो फेसबुकबाट सट्टै खोज्दा भेटिने।
हाङ्गामजी, अब स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदाखेरि ताप्लेजुङको हकमा कुरा गर्नु पर्यो भने, हुन त तपाईँले अघिदेखि भन्दै हुनुहुन्छ समय बाँकी छ, कस्तो परिस्थिति आउँछ भनेर,
हजुर,
दलहरू पहिला जस्तै एक आपसमा मिल्नुपर्छ अथवा सिङ्गल सिङ्गल भिड्नुपर्छ? यसपालि प्रतिनिधि सभाको निर्वाचन जस्तो सिङ्गल सिङ्गल भिड्नु राम्रो हो कि दलहरू एक आपसमा मिलेर चुनावमा जानु राम्रो हो?
सकेसम्म सक्दाखेरि त ऊ सिङ्गल सिङ्गलै हो, सफासफी
ताप्लेजुङको हकमा पनि त्यो गर्यो भने राम्रो।
राम्रो। हार्नु त पाउँछ नि, त्यतिखेर जित्नु पनि सकिन्छ। जुन पार्टी जन लोकप्रियता जनप्रियता हुन्छ उसैले जित्ने हार्ने हो। तर पनि अब मान्छेको विश्वास हुँदैन। अब मान्छे भनेको के हो भने अब योभन्दा अगाडि परागले जित्छ भनेको हारिदियो। अब परागले जीवनमा त्यत्रो मत ल्याउँदैन।
तपाईँले भन्नुभयो नि भयो भने त सिङ्गल सिङ्गल भिड्नु राम्रो भनेर, सिङ्गल सिङ्गल भिड्यो भने त काङ्ग्रेसको हालत त फेरि खराब होला नि ताप्लेजुङमा।
हजुर, हुँदैन। काङ्ग्रेस जतिले काङ्ग्रेसमै हाले त जितिन्छ, तर त्यो असन्तुष्टि केहरू ऊ हुँदा चाहिँ हार्छ।
यसपालि काङ्ग्रेसले नै पनि काङ्ग्रेसमा भोट हालेनन्।
अलि हालेन। अब चाँगेमा 100 जना त कार्यकर्ता छन्, अब चाँगेमा खै 100 नागेन भन्छ भोट। मैवा खोलामा उस्तै कार्यकर्ताहरू खुङ्खार खुङ्खार छन्, हालेन।
नेतै नेता टाउकै टाउको चाहिँ भयो होला, भोट हाल्ने कार्यकर्ता चाहिँ भएन होला।
होइन त्यस्तो।
कसरी बनाउने त्यो, के कारणले त्यस्तो हुन्छ? तपाईँसँग त लामो राजनीतिक अनुभव छ नि, के कारणले चाहिँ त्यस्तो हुन्छ?
अब कोही नाता जोडियो, कसैले के जोडियो, कोही स्वार्थ आफ्नै, त्यस्तो भयो।
ताप्लेजुङमा 9वटा स्थानिय तह छ, सिङ्गल सिङ्गल भिड्यो भने आउने स्थानिय तहको निर्वाचनमा काङ्ग्रेसले कति जित्छ होला?
काङ्ग्रेसले अब यता के अरे
सिदिङवा,
सिदिङबा, सिरिजङ्गा, पाथिभरा याङरक,
सिरिजङ्गा, पाथिभरा याङबरक, फुङलिङ नगरपालिका यतापट्टि 4वटा छ,
यता चारवटा छ।
उतापट्टि आठराई त्रिवेणी, मैया खोला, मेरिङदेन, मिक्वा खोला, फक्तालुङ, 4वटा छ।
मिवा खोला, फक्ताङलुङ। हाम्रोमा अब सम्भवतः अब फक्ताङलुङ पनि असम्भव छ झन्नै। अनि यता मिवा खोला र मेरिङदेन एकदम कम्पिटिसन हुन्छ। आठराईमा जित्ने हो। अब मैवा खोला अलिक कमजोर हो,
यो खास गरी पार्टी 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 भनेर दौडिने अनि पार्टीमा भोट नहाल्ने यस्तो असन्तुष्टि चाहिँ किन हुन्छ मान्छेमा? यो असन्तुष्टि हुने कार्यकर्तामा चाहिँ त्यो क्षणिकको आवेग हो कि स्वाभाविक प्रक्रिया हो?
त्यो क्षणिक आवेग हो। त्यसो गर्नाले एक त आफ्नो भविष्य पनि सकिन्छ, पार्टी त सक्यो सक्यो त्यस्तो। तर अब पार्टी सभापति, हाम्रो पालिका सभापति, वडा सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापतिहरूको भर पर्छ। उनीहरूले खेल्नु सक्नु पर्यो।
अब 84 साल आउँदै गर्दा स्थानिय तहमा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई जिताउन त तपाईँ पक्का पनि क्रियाशील भएर लाग्नुहुन्छ होला। पार्टी सभापति चाहिँ ठ्याक्कै कसलाई बनायो भने चाहिँ उसले चाहिँ जित्ने मान्छेलाई टिकट दिन्छ होला, ताप्लेजुङका 9वटै स्थानिय तहमा नेपाली काङ्ग्रेसको वर्चस्व कायम गर्न सक्ने गरेको क्षमता राख्छ होला, को होला त्यस्तो व्यक्ति? किनभने यिनै नामहरू हुन् नि, खगेन सिंह हाङ्गाम, डम्बर हाङ्गाम, गजेन्द्र प्रसाद तुम्याङ, टिक्का गुरुङ, अहिले जति आएका नामहरू छन् यिनै नाम हुन् नि खास नामहरू त।
त्यस्तो त्यति मध्येमा त्यतिखेरको समयमा जो हुन्छ अब उनीहरूले राम्रै गर्नुपर्छ।
यी चारमध्ये कसलाई चाहिँ नेतृत्वमा पुर्यायो भने अलिक जिल्लालाई चलायमान बनाउँछ होला? तपाईँहरूसँग त पूर्वानुमान हुन्छ नि।
हुँदैन। त्यो अब अझै 18 महिना 2 वर्ष छ। अब त्यति
18 वर्षभन्दा पनि अब भदौ असोजमा, अब वैशाख,
अधिवेशन हुन्छ।
अब भदौ असोजमा भनेपछि त जेठ अहिले, अब अधिवेशन त नजिक आइहाल्यो।
असार साउन भदौ भनेको 3-4 महिना छ,
3-4 महिना छ। 3-4 महिना भनेपछि त अधिवेशन त आइ नै हाल्यो नि।
आइसक्यो। अब त्यो जो जो उम्मेद्वारहरू सोचेको छ नि, उनीहरूको भूमिका, उनीहरू चारैजना मिलेर चाहिँ यसपालि एउटा हुन्छ नि, म पछि तपाईँ हो भन्ने के के फकाएर लिने हुन्छ नि। रिसाएर हुँदैन, रिसायो भने भोट बिग्रिन्छ। र उनीहरू बीच बीचमा राखेर तिमीहरू आफै मिल जुध्यौ भने पछि परिणाम राम्रो निस्किँदैन भन्ने हुन्छ नि।
यसमा चाहिँ फेरि अहिले दुईटा टिम छ, कडा टिम छ दुईटा हैन ताप्लेजुङको हकमा।
छ।
एउटा उता लीला बोखिमहरूले पनि खेलिराख्नु भएको छ, उताबाट कसलाई बनायो भने चाहिँ आफ्नो चाँजो मिल्छ भन्ने कुरा। लीला बोखिम पनि राजनीति राम्रै खेल्न थाल्नु भएछ अहिले, होइन?
अब राम्रो हो कि नराम्रो, अब राम्रै भन्नु पर्यो नि, सांसद भइसकेको, त्यो पनि सङ्घको, त्यो फेरि अब पहिले यो 46 साल अगाडिदेखि पनि त्यो यसरी हिनाको सङ्गठनमा नि, अनि पछि गएर अब उदय लिङ्गदेनको पालादेखि लिएर हुँदै हुँदै सूर्यमानको पालासम्म अहिलेसम्म ऊ सक्रिय नै छ, सांसद पनि हुनुभयो, उसको राजनीति सफलै भन्नुपर्छ, त्यतिको सभापति पनि भयो।
जिल्लाको नेतृत्व अब प्रताप हाङ्गामको टिमको आउला कि लीला बोखिमको टिमको आउला भन्ने पनि छ मान्छेहरूको।
ए अब त्यो त अब मलाई त गन्ती नगर्नु, अरू अरू टिममा गन्ती गर्नु।
अधिवेशन आएपछि तपाईँ पनि सक्रिय त सक्रिय हुनुहुन्छ अरे फेरि। अरू बेला मलाई नगर्नु है, मलाई नभन्नु, म अब आफ्नै भन्नुहुन्छ अरे, तर त्यो नजिक आएपछि चाहिँ त्यो चाहिँ हुँदैन है भन्नुहुन्छ अरे।
निर्णायक दिनहरू आउँछ।
निर्णायक दिनहरू। तपाईँहरू आफू बसेर, तपाईँ लीला बोखिम, केशव दाहाल, तपाईँहरू आफू बसेर यो गऱ्यो भने चाहिँ ठिक हुन्छ है भनेर सामूहिक निर्णय निकाल्ने, सामूहिक निष्कर्ष निकाल्ने त्यो सम्भावना हुन्छ,
हुन्छ,
हुन सक्छ?
हुन सक्छ। संवाद भनेको, वार्ता भनेको चाहिँ राजनीतिको सबैभन्दा उत्तम उपाय हो। अब जुधिसकेपछि हार्छ, हारेपछि रिसाउनु पर्छ,
हो।
तर हारे पनि नरिसाउनेमा चाहिँ म पर्छु।
जीवनमा थुप्रै पटक हार्नु पनि भयो, थुप्रै पटक जित्नु पनि भयो, होइन?
जिते पनि। म यो अस्ति 79मा पनि मलाई शेरबहादुरले उठ्नु भनेर भन्थ्यो। यहाँ सङ्घमा लड्ने मान्छे थिएन, ऊ चाहिँ पराग चाहिँ प्रदेशमा मात्रै लड्छु भनेको। अब हाम्रो उताबाट खगेन सिंहलाई प्रदेशमा उठ भनिहाले, अनि सङ्घमा उठ्ने मान्छे छैन, अनि उठ्नु भन्यो। अनि आखिरीमा परागलाई सङ्घमा उठाइयो, क्षमताभन्दा ठुलो भारी भयो। अनि म साह्रै दुःख पाएँ, तपाईँलाई उठाउनु भयो, म उसमा त जित्थेँ। अनि मेरो पालो म कसिएर लागेपछि निर्वाचन खबाट त जितेर आयौँ नि, अब यतै पो बिग्रियो
आफ्नै क्षेत्रमा।
आफ्नै क्षेत्रमा। अनि म पछि मैले भनेको कुराहरू सुन्नु भएन, यो बजार राम्रो रुङ्नु है भनेको तपाईँले उ भएन दाइ, म त्यति चाहिँ मेरो क्षमताले भ्याएन, कोसँग कसरी बोल्नुपर्ने, कसलाई के भन्नुपर्ने भनेर। अनि हाम्रै काङ्ग्रेसहरूले त्यहाँ हाल्नुभन्दा कोही अस्ति चन्दा उठाउने यही हो भन्नु, मलाई कोर्रा लाउने लाएको यी दुख्छ भन्ने के केहरू थियो, तैपनि उता त खै।
यसपाटिको निर्वाचनमा यो अप्रत्यक्ष रूपमा पाथिभराको केबल कारको विषय पनि उठ्यो भन्छन्। अहिले त पछिल्लो पटक प्रधानमन्त्रीको सचिवालयको टिम आएर अस्ति यहाँ त 101 चाहिँ बेलुका 11-12 बजेसम्म मान्छेहरूलाई लाइन लगाएर अन्तर्वार्ता पनि गरे, केबल कार बन्नुहुन्छ कि बन्नु हुँदैन भनेर। ताप्लेजुङको यो केबल कारको विषय किन यस्तो पेचिलो बनिरहन्छ?
यो पाथिभराको यो केबुल कार चाहिँ त्यो उचाल्ने मान्छेहरू हुन्छ। यो त हाम्रो भूमि हो नि, यो लिम्बूहरूको भूमि। कहाँको चन्द्र ढकाल भन्नेले यहाँ हाम्रो केबुल कार गरेर यहाँको पैसा सबै उठाएर लान्छ
फेरि कन्टिन्यू हो।
भन्ने जस्तो कुराहरू उठाउँछन्। एउटा पहिचान खोज्ने उहरूले त्यस्तै मात्रै खोजिबस्छ। पहिचान खोज्नेहरूले त्यो खालि यो पाथिभरालाई फक्ताङलुङ पाथिभरालाई मुकुमलुङ भन्ने।
मुकुमलुङ
मुकुमलुङको अर्थ के हो भन्दा मुकुमलुङ भनेको यहाँ चाहिँ हाम्रो शक्ति दिने ऊ हो। शक्ति त जोसुकैले मागिन्छ नि होइन पाथिभरा जाँदा, तर हाम्रो मात्रै हो। नामाकरण भइगयो हाम्रो जो उहरू मुकुमलुङलाई पाथिभरा बनायो, मुकुमलुङलाई पाथिभरा बनायो हाम्रो। त्यस्तै अरू अरू कुराहरू पनि त्यस्तो बाहुन क्षेत्री बाहुनले हाम्रो भाषाहरू बिगारिदियो भन्ने एउटा त्यो पाटा खोज्ने एउटा छ। अनि अस्ति यो अहिले त जेमा पनि विवादै विवाद नि, जस्तो यो फाल्गुनन्दको शालिग पाथिभरा लगेर राख्यो होइन। पाथिभरा अब जस्तो प्रशासनले चाहिँ होइन त्यो त पाथिभरा देवी पो त त्यहाँ किन शालिग राख्ने भनेर भन्यो भने रातारात उफ्रिने हाम्रो लिम्बूहरूलाई किराँतीहरूलाई हेप्यो। हाम्रो उहाँ हाम्रो महागुरु भन्छ कि के हो, उसलाई चाहिँ त्यहाँ राख्नै पर्छ भन्ने कुराहरू त्यो केहरू त्यस्तोहरू धेरै कुराहरू उठाइरहेछ। अब त्यो उठाउने पाटा फरक, फेरि त्यसको विरोधमा यो किराँत धर्म जो लारुम्बाको विरुद्धमा यो अर्जुन माबुहाङले त्यो फेरि मान्दै यताको लारुम्बावालाले उता उसलाई माग्दैन।
खास अब यो प्रधानमन्त्रीको टोलीले अध्ययन पनि गरेको छ हिजो अस्ति आएर 2-3 दिनसम्म बसेर। तपाईँको आफ्नो विचारमा अब रोकियो भने के होला, बन्नुपर्छ या बन्नु पर्दैन, यो विषय पनि अहिले पनि त्यत्तिकै छ, त्यत्तिकै चर्चाको विषय छ, त्यत्तिकै बहसको विषय छ। यो के गर्यो भने चाहिँ ठिक होला, यसको निकास चाहिँ के होला?
यसको निकास चाहिँ अब एउटा जस्तो ताप्लेजुङमा केबुल कार छ भन्ने मात्रै सुन्दाखेरि अहिले जम्मै फेसबुकमा हालेर चाहिँ मान्छे घुइँकी घुइँ गएको गएकै आएको आएकै देखेर त्यो हुन त एउटा ताप्लेजुङको एउटा सान हो। अब कति बुढापाकाहरू त्यो पाथिभरा पुगेर मर्छु भन्नेहरू अब हिँडेर जाँदा सक्दैन, जस्तो अहिले म नै सक्दिनँ, म जस्तो हजारौँ लाखौँ छन् उनीहरू। त्यो केबुल कार बन्यो भने अब त्यहाँ गाडी पुग्छ, अनि केबुल कार चढेर गयो भने सबैजनाले दर्शन गर्नु पाउँछन्। मिलेमा बनाउँदा हुन्छ। पाथिभरा देवी भनेको छेत्रीको मात्रै देवी होइन, देवी कसै एउटाको हुन्छ, अनि लिम्बूको हुन्छ, बाहुनको हुन्छ, नेवारको भिन्नै पाथिभरा त हुँदैन। पाथिभरा भनेको उहिलेदेखि बनेको हो, त्यो तेरो मेरो भन्नुभन्दा पनि त्यसलाई सुरक्षित र राम्रो व्यवस्थित गर्नु चाहिँ राम्रो हो। तर पाथिभरा चाहिँ अब कसैले त्यहाँ त केही छुनै हुँदैन भन्छ। अब त्यो अस्ति एउटाले के भन्यो भने त्यो स्काइभेटर नि खनेर त्यो काफ्लेपाटीदेखि अलि माथि कुन ठाउँमा पुर्याएको थियो, नचलै तल कहाँ पुर्याइराख्यो। पाथिभरा देवीले चाहिँ मलाई नखन भनेको भनेर भनिदिन्छ। अब कसै व्याख्या गर्नेहरूले त्यस्तोहरू पनि गरिदिन्छ, अन्धविश्वास।
अब त्यसलाई विवादको विषय नबनाउनु, केबल कार बनाउनु चाहिँ उपयुक्त राम्रो तपाईँको सल्लाहमा।
मेरो सल्लाहमा चाहिँ त्यही हो, बनाउँदा हुन्छ, तर त्यहाँ काटाकाट गरेर कुटाकुट गरेर होइन, वार्ता त्यो जो एउटा पहिचानवादी भनेर त्यो थाहा राख्छ, अब त्यो उनीहरूलाई के भनेर मनाउने।
अहिले एउटा विषय पनि यो पेचिलो बनेको छ नि, मान्छेहरूमा आतङ्क छ, त्राइमाम छ। यो मेची राजमार्ग चाहिँ 35 मिटर 30 मिटर दायाँ 15 बायाँ 15 मिटर चाहिँ खाली गर्नु 35 दिनभित्र भन्ने छ। सदरमुकामहरू त स्वतन्त्र हुने भए, ताप्लेजुङ सदरमुकामकै कुरा गरौँ, गोपेटार, काबेली, सेसम्बु, बानन्दे जहाँ सडकको छेउछाउमा चाहिँ मान्छेहरू घर बनाएर बसेको छन्। अब यो चाहिँ फेरि नभत्केला नभत्काउला भन्न पनि सकिन्न। काठमाडौँको सुकुम्बासी बस्ती पनि उठ्यो। देशभरि अहिले मान्छेहरू चाहिँ जताततै यो विषयमा आन्दोलन गरिरहेका छन्। तपाईँलाई कस्तो लाग्छ यो? किनभने राज्यको कानुन त फेरि 30 मिटर सडक क्षेत्र चाहिन्छ, सडक फराकिलो हुनुपर्छ भन्ने छ।
अब सडक बनेको चाहिँ सकेसम्म बनाउनु पर्छ। त्यो यत्तिकै कचक कुचुक, ऊ पनि छिटो हिँड्ने, ऊ पनि छिटो हिँड्ने, बाटो चाहिँ छिटो हिँड्नु मन पराउने, जग्गा चाहिँ अब नछाड्ने हो भने त त्यो त बन्दैन। जस्तो उदाहरण मैले देखेको, तपाईँको कोटेश्वरदेखि त्यो भक्तपुर जाने बाटो जग्गा अब त्यतिखेर लाखको लोकन्थलीतिरै लाखको आनाको लाख पर्थ्यो। त्यो ठुलो बाटो खोलेपछि, सिन्धुलीको बाटो खुलेपछि अब अहिले त्यही 1 लाख आना पर्ने चाहिँ 70 लाख र एक आनाको भनेपछि त उनीहरूकै जग्गाको दाम बढ्ने हो। अब अहिले त टहरा मा सानो उसमा बस्ने बानी भयो, अब कसरी छाडौँ जग्गा भन्ने ऊ हुन्छ। तर जग्गा छाडेर 2 आना उब्रियो भने त्यसले दाममा उसले जित्छ।
तर कसैको त फेरि केही नै नरहिकन सकिन्छ नि, सर्वनाश हुन्छ, करोडौं लगानी गरेर घरहरू बनाएका छन्।
अब त्यो कोही त अब त्यही मात्रै छैन नि जग्गा, मेरो जग्गा यहाँ नभए पनि त गाउँमा बसेको छु नि, तर अब त्यो सहरमा बस्ने न्युमा आएर थोरै किनेको
हो।
बाटो चाहिँ ठुलो बनाउनै पर्छ। जस्तो अब भक्तपुरमा खालि साग र मुला आलु प्याज बेच्थ्यो, अब अहिले कसिएर ठुल्ठुलो जना त्यही प्याज बेच्नेहरू महल बनाएर बसेको छन्।
हाङ्गामज्यू, अन्तमा यो पटकको निर्वाचनमा काङ्ग्रेस ताप्लेजुङका नेताहरूले पनि अन्तर्घात गरे?
अब खै कसै कसैले गर्यो न।
कसै कसैले चाहिँ गरे।
गर्यो।
लीला बोखिम, केशव दाहाल, दिपेन्द्र सेन्दाङको त आफ्नै श्रीमती समानुपातिक उम्मेद्वार हुनुहुन्थ्यो होइन?
अब उनीहरूले नगरे पनि अब सानोतिना भोटर्सहरूले तिमी त काङ्ग्रेस है भनिराख्यो, अनि हिँडेकोले चाहिँ अब अलिअलि पैसा पाएपछि हाउ यसले 3-4 छाक त टरिन्छ हौ भनेर
छाक टार्नका लागि। काङ्ग्रेस एमाले राजनीतिमा फेरि पुनरागमन हुन सक्छन्, हुन्छन्? कति समय लाग्छ होला, तपाईँलाई कस्तो लाग्छ?
अब काङ्ग्रेस त हराउँदैन, काङ्ग्रेस एमाले हराउँदैन, गाउँ गाउँमा छन्, तर नेतासँग अघाए। जस्तो ओलीले त्यहाँ एउटा युवालाई ल है म बुढो भएँ ल भनेको भए त्यही घाममै ठोक्थ्यो, यो के अरे घन्टीमा हान्दैन थियो,
देउवाले गगन थापालाई सुम्पेको भए पनि त्यस्तै हुन्थ्यो होला होइन?
त्यस्तै हुन्थ्यो। तपाईँ किन अहिले हतार गर्नुहुन्छ, सभापति तपाईँ हो, यसपालि उठ, म अन्तिममा एकपटक उठ्नु देऊ भनेको भए गगन पनि जित्थ्यो, शेरबहादुर पनि जित्थ्यो। त्यही नि, एउटाले नछाडेपछि वाक्क होइन्छ न।
हो,
मसँग पनि मान्छे वाक्क भयो नि यो जिल्लामा, जहिले उठ्ने जहिले उठ्ने। अनि मैले भने ल तिमीहरू युवाहरू उठ, जागो, गर, म त 20 वर्षमा प्रधानपञ्च भएको, अहिले पनि जित्छु उठेँ भने, तर म उठिनँ, छिटै बेलैमा गर्नु, दाँत हुँदै मकै चबाउनु, हड्डी चबाउनु, बैंस हुँदै चुनाव सुनाव लड्नु है भनेर मैले चाहिँ
जिम्मा लाउनु भयो। हस्, यहाँसम्म आइदिनु भयो, हामीसँग हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद। अब धेरै चाहिँदो नचाहिँदो उही बालेन जस्तो बोलियो होला, तब के।